टक्क हामी यति बेला त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको यो परागनमा छु र देख्न सक्नुहुन्छ साथीहरू, यति बेला म चाहिँ काठमाडौँको मुटु ठाउँ जो त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्ट नजिक छु र तपाईँहरूलाई देखाउँछु दृश्य देख्न सक्नुहुन्छ। यति बेला स्थलको बाहिर छु दुई भाइ, यसो दुई भाइ हिँड्दै यसो भिडियो सिडियो बनाइरहेको छौँ र तपाईँहरूले हेर्नुहोला हाम्रो भिडियो अन्तिमसम्म है साथीहरू। कस्तो दामी छ काठमाडौँतिर, अब धेरै पछि आउँदा धेरै चेन्ज देखियो र बालेन शाह मेयर भइसकेपछि धेरै विकास भएको छ साथीहरू है। गाइसहरू, हाम्रो चाहिँ यही दुई भाइको घुमाइ बसाइ रमाइलो भइरहेछ काठमाडौँतिर, कहिले कतै घुम्ने कहिले कतै घुम्ने त्यस्तै चलिरहेछ। हेलो नमस्ते, welcome to my new भ्लगमा तपाईँलाई स्वागत छ। यति बेला हामी चाहिँ एयरपोर्ट नजिक छु। मसँग आज चाहिँ मेरो आजको भ्लगमा चाहिँ भाइ पनि छ होइन। हामी दुई भाइ चाहिँ एयरपोर्ट नजिक छु, त्यही नै हो, घुम्दैछु।
स्थलमै छु हामी आजको फ्लाइट छ होइन।
तपाईँहरूलाई भिडियो देखाउँछु, हेर्नु होला साथीहरू। देख्न सक्नुहुन्छ दृश्य कत्रो भवन छ, बापरे ठुलो भवनहरू छ। यति बेलामा चाहिँ म र मेरो भाइ चाहिँ हिँड्दैछु र पछाडि देख्न सक्नुहुन्छ यो एयरपोर्ट साइडको बाहिरको साइड हो है साथीहरू। एयरपोर्ट साइडको बाहिरको साइडतिर छु म। तपाईँले देख्न सक्नुहुन्छ कति ठुलो भवन छ होइन यो, हेर्नुहोस् त। हामी चाहिँ दुई भाइ यसो एयरपोर्ट साइडको बाहिरबाटै घुम्दै हिँडिरहेछौँ गाइज, यस्तै छ। म चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नजिक छु। हेर्न सक्नुहुन्छ हाम्रो यो पछाडिको दृश्य बवाल छ गाइज होइन। यही नै हो, भिडियोलाई हेर्नु होला भन्न चाहन्छु साथीहरू। सक्दो सेयर सब्सक्राइब गरिदिनु होला गाइज होइन।
विदेशी लौरे आएछ।
हेर्न सक्नुहुन्छ। यति बेला म चाहिँ यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको यो दोस्रो गेट नजिक छु र हामी चाहिँ यसो घुम्ने क्रममा यता एयरपोर्टतिर आइएको थियो र यसो भिडियो बनाऊँ भनेर आजको भ्लग चाहिँ अलिक विशेष छ साथी हो, हेर्नु होला है गाइज। जाउँ केटा। हेलो साथीहरू, यति बेला हामी चाहिँ यता एयरपोर्ट नजिक भइरहेको छ र तपाईँहरूलाई देखाइरहेको छु। हेलो साथीहरू, यति बेला चाहिँ अन्तर्राष्ट्रिय विमानस्थलको गेटभित्र छु हामी, देख्न सक्नुहुन्छ होइन। यहाँ यसो भित्र यसो घुम्न आएको छौँ हामी अहिले दुई भाइ। यता पछाडि यसले नि भिडियो बनाइरहेको छ फेरि। त्यही हो साथीहरू, देख्न सक्नुहुन्छ है, मस्त ठाउँमा छु हामी, क्या बबाल छ यहाँको ठाउँ। हेलो साथीहरू, देख्न सक्नुहुन्छ एयरपोर्टभित्र चाहिँ, एयरपोर्टभित्र भन्दा पनि यता एयरपोर्टदेखि बाहिर यता गार्डनतिर हामी चाहिँ घुमिरहेछौँ। बाफरे टक्क म एयरपोर्टको यो प्राङ्गणमा छु साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ कस्तो नाइस भ्यू देखिरहेछ पछाडि। हाम्रो आजको भ्लग अलिक एकदम कडा छ साथीहरू, हेरेर साथ दिनु होला। धेरै लगभग 4-5 वर्षपछि एयरपोर्ट नजिक आइएको छ साथीहरू। यसो घुम्ने क्रममा एक भिडियो बनाएर भनेर बनाएको छु साथीहरू। देख्न सक्नुहुन्छ यता पछाडि चाहिँ जाल लगाएर तल पार्किङ सिस्टमहरू छ र यता चाहिँ एकदम बवाल छ है साथीहरू, देख्न सक्नुहुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइहरू यहाँ विदेश जानेको लाखौँको भिड देख्न सक्नुहुन्छ।
एयरपोर्ट है गाइस। अनि यसो
सपनाको सहर काठमाडौँ, त्यसमा पनि अन्तर्राष्ट्रिय विमानस्थलको यो प्राङ्गणमा छु र सबैजनालाई हाम्रो भिडियो चाहिँ एकदम युट्युबमा हेरिदिनु होला भन्न चाहन्छु है त गाइस। साथीहरू, यति बेला म अन्तर्राष्ट्रिय विमानस्थल नजिक छु, एकदम नजिक देख्न सक्नुहुन्छ। पछाडि प्लेनहरू देखिरहेको छ, तल मान्छेहरू, गाडीहरू। यो अन्तर्राष्ट्रिय प्राङ्गण हो है, फेरि देख्न सक्नुहुन्छ। आहा, तपाईँहरूलाई पछाडि देख्नु भएको छ भनेपछि कमेन्ट गर्नु होला है साथी। प्लेनहरू अलिअलि देखिरहेको छ यहाँ, भवन अलि अग्लो भएर पछाडि भवनले देखिरहेको छैन, देख्न सक्नुभयो सानसानो प्लेन देखिरहेको छ होइन। हामी दुई भाइ यति बेला अन्तर्राष्ट्रिय त्रिभुवन विमानस्थलमा हेरेको हेरै भएको छौँ र प्लेन कति बेला उठ्छ, अरू विदेश गएको हेर्न मन छ। अब आफू विदेश जानु त यस्तै हो, हेर्न सक्नुहुन्छ है। अब तपाईँहरूलाई हामी चाहिँ यतैतिर छु पार्किङ, यहाँ मान्छेको भिडभाड, त्यसपछि टन्न हेर्नुहोस् त यो कतिको सपना होला यहाँदेखि कहाँ जाने, के गर्ने के नगर्ने है। अघि हामी चाहिँ अर्को रोडदेखि गइरहेको थियौँ, अहिले अर्को रोडदेखि बाहिर निस्किँदैछु होइन साथी हो, देख्न सक्नुहुन्छ। ओ my God, अब हामी दुई भाइ घुमेर थाकिसकियो, अब चाहिँ कोठातिर लाग्न पर्यो साथी होइन। कस्तो नाइस भ्यू छ यार, देख्न सक्नुहुन्छ गाइज।
पनि 2.5 लाख अहिले यो इन्टरभ्यू दिएको थिएँ नि, यहीमा पनि लगानी 2.5 लाख अरे।
म चाहिँ त्यो बेला काठमाडौँको एयरपोर्ट नजिक छु र यहाँदेखि देख्न सक्नुहुन्छ विदेश जस्तो देखिन्छ, कस्तो डेन्जर भ्यू छ। त्यहाँ देख्न सक्नुहुन्छ गाडी सामान लिएर आएको छ है। अब देख्न सक्नुहुन्छ सामान बोक्ने त्यहाँ तेल। फाइनल्ली साथीहरू हामी चाहिँ अब एयरपोर्टतिर घुमघाम गरेर कोठातिर फर्किँदैछु साथी होइन। त्यही नै छ, देश विदेशमा छरिएका बसिएका सबैजनालाई त्यही हो, परदेश छोड्दा चाहिँ गाह्रो हुन्छ, तर केही छैन। हामी चाहिँ यसो यहाँ विदेश जाने साथीभाइहरू कतिको रुने रहेछन् भनेर यसो एयरपोर्टतिर घुम्न आइरहेको थियो। खासै यस्तै हो, यो नेपालमा बेरोजगार भएपछि अब रुने कि हाँस्ने भन्ने भन्छन् साथीहरू, प्रायः हाँसेरै जान्छन् देश छोड्नलाई मान्छेहरू, त्यस्तै छ है गाइस। टक्क हामी यता पछाडि देख्नुभएको यो गार्डनहरू कस्तो नाइस भ्यू छ, सबै ठाउँ यत्तिकै सफा र यस्तै हुन्छ भने सायद नेपाल त के हो के हुन्थ्यो होला होइन सायद। हेर्नुहोस् गाइजहरू,